ब्याग बुम र उयो वायर निकाल। वायर पनि।
नमस्ते।
नमस्ते दाइ, नमस्ते।
Hello, hi. ए आँचल शर्मा जिन्दाबाद। एकदमै सलिड बिहा गरी हाम्रो छोरी आँचल शर्माले। म यहाँ बसेर बोल्छु एकचोटि। मेरो त अब मैले छोरीको संज्ञा दिएको छु आँचल शर्मालाई। मेरो दुईवटा फिल्ममा आबद्ध पनि छिन्, 70 गते र दाल भात तरकारीमा। त्यही फिल्मबाट अझ बढी नजिक पर्यो। धेरै हिरोइनहरू असाध्यै आफ्ना आफ्नै तरिकाका राम्रा छन्। आँचल शर्मा पनि आफ्नै किसिमका राम्री छिन्। यिनीमा हाइटको कमी छैन। अनुहार, फिजिकल, बडी ल्याङ्ग्वेज, बोलीमा पारदर्शिता र फ्रेङ्कनेस र एकदम I'm happy, खुसी छु म। ह्याप्पी कङ्ग्रेचुलेसन गर्नुको लागि आइरहेको छु।
सिधा त्यो लाइट सेटअप गरौँ है।
हजुर।
मात्रै हाल्छु।
ओके, आजको लागि आदिप यानि कि उदीप र आँचलजीको रिसेप्सनको हाम्रो पहिलो गेस्ट हुनुहुन्छ किरण केसी सर हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। फर्स्ट अफ अल त एकदमै नयाँ बेहुला जस्तो भएर आउनुभएको छ, यो गेटअपमा एकदमै ह्यान्डसम देखिनु भएको छ। के हो यो राज मन्त्र?
फुलको आँखामा फुलै संसार।
वाह वाह वाह।
अब thank you, तपाईँले मलाई आज नेपालको चर्चित नायिका आँचल शर्मा र अदीप ज्वाइँ साहबको शुभ बिहाको शुभ मुहुर्त, शुभ साइतमा, शुभ पार्टीको शुभ पहिलो कार्यक्रममा मलाई तपाईँले यहाँ कार्यक्रमको विषयमा बोल्नलाई अफर गर्नुभयो। तपाईँलाई, तपाईँको च्यानललाई र यो इभेन्ट म्यानेजमेन्टलाई र यो होटेल हयातलाई र सम्पूर्ण निम्तालुहरूलाई र दुला र दुलैको परिवारहरूलाई हृदयदेखि धेरै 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 मुरी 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 धन्यवाद दिन चाहन्छु।
हजुर, र कसरी शुभकामनाको शब्दहरू चाहिँ कसरी व्यक्त गर्नुहुन्छ यसो अलिकति भन्नुपर्दा उदीपजी र आँचलजीको बारेमा कतिको नजिकबाट चिन्नुहुन्छ यो जोडीलाई?
अब ज्वाइँ साहबलाई त त्यति साह्रो ज्वाइँ साहब भनेर सम्बोधन गर्छु, किनकि मैले आँचललाई जुन दिन मैले मेरो फर्स्ट चलचित्र 70 गतेमा उहाँलाई आबद्ध फेरि त्यो 70 गते चलचित्रमा इन्ट्री गरिसकेपछि सिधै पहिलो सम्बोधन उहाँले मलाई आँचलजीले किरण अङ्कल भनेर भन्यो। अङ्कल भनेको बाउ पछिको बाउ हो। अब त्यो सम्बोधनलाई मैले जहिले पनि शिरोपर धार गरेँ र हाम्रो एउटा बाउ छोरीको रिलेसन छ। र अनि त्यसपछि अर्को ब्यानर, अर्को फिल्म हाम्रो दाल भात तरकारीमा पनि हामी आबद्ध भयौँ।
यति नजिक भन्ने, यति नजिक भन्ने 100वटा फिल्म खेलेर एउटा घर परिवारको मेरै घरमा जन्मिएको, म उसको बाउ पछिको बाउ नै दाई ठुलो बाउ नै, त्यो टाइपको एउटा वातावरण अगाडि बढ्दै गयो। अनि मैले यो लाइफको विषयमा क्लास लिन्थेँ, यो ह्याप्पिनेसको विषयमा क्लास लिन्थेँ आँचलसँग, अनि कसरी डिल गर्ने, डिलको विषयमा गर्थेँ, कसरी प्रस्तुत हुने, त्यो प्रस्तुत हुने विषयमा म डिल गर्थेँ, कसरी खाने, कसरी स्मार्ट बन्ने, कसरी I contact हेरेर चाहिँ केटाहरूसँग कुराकानी गर्ने, यी विषयमा म हरेकचोटि सुटिङ नभएको बेलामा म उसँग इन्ट्राक्सन गर्थेँ। र आज त्यो सानी चुलबुले राम्री हिस्सी परेकी अग्ली इन्डस्ट्रीको अत्यन्तै राम्रो एउटा फ्रेङ्क र एउटा चुलबुल भएको नायिकाको बिहामा नयाँ सुट लाएर पार्टीमा आउन पाउँदा आफैलाई त्यसै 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 गदगद गदगद गद अनुभूति भएको छ।
हजुर।
र मेरो लाइफमा मैले दुई चारवटा बिहा अत्यन्तै राम्रो बिहाहरू मैले देखेको छु। इन्डियामा ऊ पनि मेरो छोरी नै हो विपना थापा। इन्डियामा विपना थापाको बिहा पनि अर्कै रौनकताको, ताकि 50-60वटा घोडामा बन्दुक पड्काएर डङ डङ पड्काएर पड्का पड्काएर पिस्तोल पड्काएर ए त्यो तरबार ढालहरूको नाचहरू गरेर करिब करिब 100 थरीभन्दा बढीका भेराइटीहरू खानेकुरा राखेर 4 ठाउँमा डिस्कोथेक भएको कार्यक्रम पनि मैले वृन्दावनमा विपना थापाको हेरेको थिएँ।
हजुर। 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 हजुर।
त्यो पनि मेरो लाइफमा एउटा अविस्मरणीय एउटा सेलिब्रेटीको, एउटा चेलीबेटीको, एउटा नेपालबाट इन्डियामा भएको डाक्टर साहब आशुतोष भारद्वाज हो उहाँ मेरो ज्वाइँ, मैले उहाँको खुट्टा धोएको छु, उहाँको बिहा देखाएको थिएँ।
हजुर। हजुर। हजुर।
त्यसपछि पछिल्लो समयमा मेरो पोइन्ट अफ भ्यूबाट मात्रै भनेको, त्यसपछि मैले हाम्रो उहाँ पनि ज्वाइँ नै हो विनोद चौधरी, मेरो फुपूको छोरी बिहा गर्नुभएको छ उहाँले, उहाँको बिहामा पनि त्यत्तिकै रौनकता मेरो लाइफमा वाउ गरेको थिएँ।
हजुर। हजुर।
अहिले यो आँचलमा त्योभन्दा पनि बढी वाउ देखिरहेको छु क्या मैले। त्यो
हेलिकप्टरबाट ल्यान्ड हुनुभयो जोडी, देख्नुभयो कि भएन यहाँले?
चाहिँ मैले सुनेँ, मैले मिडिया उसमा हेरेँ, युट्युबमा भिडियोमा हेरेँ र यो जुन किसिमको यो हयातलाई एउटा हयात आफैमा सुन्दर होटल हो, यो सुन्दर होटलमा पनि अझ बढी सुन्दरता हाम्रो यो इभेन्ट हाम्रो राजभाइ सुवालको भाइहरूकोबाट यो भएको छ।
हजुर। हजुर, भिडियोमा हेर्नुभयो? हजुर। हजुर।
यो अत्यन्तै यसमा मेरो नातिनी पनि इन्भल्भ छ यो डेकोरेट गर्नेमा।
हजुर। ए हजुर हजुर।
अहिले वाकर टके लिएर ढाडा हिँडिरहेको छ ऊ। त्यस कारणले गर्दाखेरि यो नेपाली फिल्म इन्डस्ट्रीमा यो फर्स्ट हुनुपर्छ।
हजुर। हजुर।
सेकेन्ड चाहिँ फेरि हाम्रो प्रियङ्का छोरीकै अस्ति त्यो पनि एउटा बवालै थियो।
हजुर। हजुर।
यो चाहिँ मेरो लाइफको नेपाली फिल्म इन्डस्ट्रीको आजसम्मको पहिलो एउटा दिल खोलेर राम्रो खर्च, पैसा भएर पैसा खर्च गर्न जानेको बिहा चाहिँ यसलाई भन्न चाहन्छु।
हजुर।
हजुर, thank you, thank you.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।